अर्थ कुनै बेलामा त आवेशमा आएर टिकटक बनाइहाल्छु।
भनेको बेहुली भनेर?
बेहुली बनाएर होइन, कुनै त्यो त्यस्तै खालको हट गीतमा, कहिले स्विमिङ पुलमा, अब त्यही टिकटक मार्फत पोखिरहेको छु आफ्नो भित्री इच्छाहरू लाग्छ।
ए अब आफूले
त्यो हेरेर त म अहिले ठिक छु।
भनेपछि यी सबै कुरा बुझिदिने चाहियो। अलिकति ह्यान्डसम र स्मार्टमा चाहिँ कस्तो हुनु पर्यो फेरि?
त्यो परेन, त्यो पऱ्यो भने त फेरि अर्कैले आँखा लगाइहाल्छ नि, कस्तो भन्नु।
ए भनेपछि
80-90 लाखै पर्छ होला, अब के थाहा आफूलाई त। त्यसरी
भनेको चाँदी हिरा के हो खास?
यो नेपालीमा हिरा, इङ्ग्लिसमा डायमन्ड।
डायमन्ड। ओके, दाँतमा डायमन्ड लगाउनु भएको छ।
पछि भनौँ न, एकचोटि राति त्यही आफूले गरेको सिरियल हेर्दै थिएँ, एक भयो नि भ्युज बढ्छ नि आफूले हेरेपछि होइन, अनि मजाले हेर्दै थिएँ। हेर्दा हेर्दै तिनवटा मुटुको चित्र आयो। मेखा जुध्या 50 रुपियाँ, नजिक गए 100, त्यो भन्दा नि नजिक गए युवा कङ्गाल भए, लेस ट्रक मायालु, लेस ट्रक मायालु। हाँ बहन त सिगरेट बिडी हम नहीं पिए, हम तो खैनी पिए था भनेर दाइले भनेपछि भिड गर्ने अगाडि क्यामेरामा टाउको देखिन्जेल छेकिन्जेल एक्टिङ गरेपछि हाम्रो त पछाडि के देखिन्थ्यो, यसो लुगा सुगा त रङ्गिन लुगा साडी कुदे जस्तो होइन, रातो साडी पहेँलो साडी तन्का जस्तो देखिन्थ्यो, चप्पल मरै लाउनु दिँदैन थियो।
ए
त्यस्तो अलिक दुःख गरेर मान्छेलाई अहिले त मालामालै भन्थ्यो अनुहार त
अहिले त जहाँ पनि आगो आयो है।
देखाउनलाई त ठुलो अनुहार देखाउन पाइयो। त्यतिखेर त ऊ म भन्यो मेन एकछिन हट्थे पनि कुदेको त देखिन्थ्यो भन्ने हुन्थ्यो त्यतिखेर।
त्यस्तो र
कहिले लाग्छ कहिले लाग्दैन। अब सुख पाएको एकदम भयङ्कर होइन, टक्क कार सार लिएर आफ्नो साथीहरूको श्रीमान आउँदाखेरि अनि श्रीमान आउनुभयो श्रीमान आउनुहुन्छ, ल म पनि जान्ला भएको ट्याट्यार गएर बसेँ। उनीहरूको चाहिँ सट्ट साइडमा बसेर बेबी जाउँ भन्छ, यस्तो कुरा सम्झ्यो। फेरि आफू जे पाए त्यही खान्न होइन, अब अन्नै खान्न म, अरू त परे जाओस्।
अन्न खानुहुन्न।
अनि फेरि खानपानै मेन नमिलेर पुरा सुटिङ जानु पर्ने भन्नु पऱ्यो भने फेरि के गर्नु, बसेको देख्छ आफू चाहिँ। अनि ल बाई सुसी भन्छन्, अनि बाई बाई खुट्टाले गर्दा चाहिँ मैले पनि बिहे गर्नुपर्ने रहेछ भन्ने लाग्छ, नत्र अरू बेला त लाग्दैन, मै ठिक छु।
परिवार।
ओम देवी महादेवी अम्बे महाअम्बे जगदम्बे दुर्गे महादुर्गे नवदुर्गे काली महाकाली भद्रकाली कपालिनी शक्तिपीठ रुद्राक्ष चण्डी चण्डिका चण्डेश्वरी चामुण्डा कालचण्डी रणचण्डी कालरात्रि रिद्धि सिद्धि सन्तोषी माता कालिका स्थान सब दिनुभएको छ होइन। भित्रभित्र मनमा त लाग्छ होला नि, अब छोरी पनि हरबार भनिदिनुहुन्थ्यो म पछि के गर्ने भन्ने त्यस्तो त लाग्छ होला, तर बाहिर चाहिँ देखाउनु हुन्न, एकदम स्ट्रङ बनेर गर छोरी गर जीले सिमरन आफ्नो जिन्दगी। अनि त्यो सिरियल कसले हेर्छ होइन, मुटुको चित्र आएपछि पहिले सिरियल त जहिले हेरे नि भयो नि, त्यो आफ्नो चित्र मुटुको चित्र चाहिँ हेर्नु पर्थ्यो, मान्छे अनलाइन होला नहोला।
अँ,
ट्याक्क त्यो मेसेन्जरमा गएँ, गएपछि ट्याक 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 तिनवटा छ, हात पनि लग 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 कामिरहेछ, नाम पनि खै के बिर्सेँ, अस्तिसम्म त याद थियो अहिले बिर्सेँ।
अँ,
अनि प्रोफाइलमा गएँ, हेरेको त कस्तो दुर्गा मुटु आयो भनेर यसो हेरेको त, अनि my love पनि भने फेरि त्यो दुर्गा मुटुमाथि मैले चेक गरेर त my love पनि आयो।
ए अँ।
अब my लभै आएपछि प्रोफाइलभित्र जानु पर्ने, हेरेको त भाइ एउटा धम्मर धुसे परेको यहाँ चारपाटे जिउ भएको कालो न कालो होइन, धम्मर धुसे परेको दुईजना यस्तो मोटो मोटो मुछ भएको, त्यो धम्मर धुसे चारपाटे मोटो जुसले जुङ्गाले पनि केही थिएन मलाई है, I don't mind. त्यसो साइडमा मेरी बासे खेल्न थालेपछि चाहिँ अब प्रहसन भन्यो के भन्यो, कहिले डबल मिनिङ आउने शब्द पनि बोल्नुपर्ने, त्यसो हुँदाहुँदै अहिले चाहिँ यो लाज घिन यो अड भन्ने आफ्नो काम हो नि त, यो त कर्म नै धर्म हो है भन्नुहुन्थ्यो हाम्रो ट्वाको टुक्क रिटर्नको सुटिङमा दिनेश सरले, तिमीले चाहिँ कर्म नै धर्म हो भन्नुहुन्थ्यो। अनि लौ भने मनन गरेर हिँडेको छु।
कोही
खै दाई खैनी सुर्ती चुरोट पानपराग भोला बिडी गुड्खा पिङ्की भी कभो नहीं पिए, इससे भी तोहर ओ होठ मुख गिजा गाल और गले की क्यान्सर होला दाजु क्यान्सर। अरे भाउजी 2 मिनट, हाँ 2 मिनट शब्द चाहिँ सही हो, त्यो सुरुको चाहिँ फिर्ता लिनुपर्छ।
होइन, यो एकदम यथार्थै भनेको हामीले त।
उमेर ढल्क्यो र म त 16 थियो छोरी, परार 17, पोहोर 15, अहिले अझ 14मा बल्ल टेकेँ मैले।
ए अहिले 14, अहिले 14।
हुर्किँदैखेरि नै दुईवटा तिनवटा पपीहरू हाम्रो घरमा हुन्थे, अनि आमाले यति धेरै माया गर्नुहुन्थ्यो। अनि त्यो तिनवटालाई खाना दिनु थाल्यौँ, त्यो तिनवटालाई देखेर अलिक परबाट अर्को एउटाले गरेर हेरेर बस्ने, फेरि त्यसलाई नि एक गाँस छुट्याएर दिउँ न भने त्यो अर्को पर्तिर अर्कोले हेर्न थाल्यो। गर्दै गर्दै 24वटा भयो। गोबर हुन्छ नि, गोबर देख्यौँ अनि गोबर टिपेर पत्रिकामा त्यतिखेर चटपट हाल्ने यस्तै थुङ्गै खालको कागज पाइन्थ्यो। अनि त्यो गोबरलाई त्यहाँभित्र सर्लक्क जस्ताको तस्तै हालेर ठुल्ठुलै साइजको पाइन्थ्यो, त्यहाँ हालेर अनि आमा अगाडि घरको आन्टीले दिनुभएको यो हिजो जन्मदिन थियो अरे केक पठाइदिनु भइरहेछ भने अनि बिचरा त उन काटेर ए अहिले उन काटिसकेर सबैजना खानुपर्छ बाँडेर त्यहीँ राख भन्नुभयो। अनि टपक्क लाएर राख्थ्यो, सुन काट्नुभयो। अनि काटिसकेपछि चर्खा साइड लाएर हातमा हात पुरा धोएर बच्चाहरूलाई उनसुन पर्छ फेरि केक खानुपर्छ भनेर हात खुट्टा त जिउको रङ पनि सबै नुनहरू झारेर कहाँ राख्यो अहिलेको केक खै भोक लागेको काम त आमा यहाँ छ भनेर ल्याएर दिएँ। त्यसपछि त्यो थुङ्गा खोलेर मुख मिठाएर खानुपर्छ है छोराछोरी खोल्दा त गोबर।
दर्शकवृन्द, आज हामीसँग निकै चर्चित लोकप्रिय, विशेष गरी हास्य क्षेत्रमा धेरै दर्शकहरूले रुचाएको कलाकार सुशीला निरौला, यो नामले भन्दा पनि उहाँलाई बिम्ली है यो नामले धेरैले चिन्नुहुन्छ। उहाँलाई मेरी बास्सै, त्यसै गरी हर्के हलदार, उल्टो सुल्टोदेखि लिएर थुप्रै चर्चित नेपाली सिरियलमा आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ। पछिल्लो समयमा चाहिँ अलिकति देखिनुहुन्न सिरियलमा। आज हामी उहाँको बारेमा के गर्दै हुनुहुन्छ, कता व्यस्त हुनुहुन्छ भनेर थोरै हिजोको दिनको पनि स्मरण गर्दै उहाँको बारेमा केही कुराकानी गर्नेछौँ। दिदी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much. Jay सम्पूर्ण मिडिया।
यति राम्री भएर आउनु भएको छ, जति उमेर ढल्किँदै गयो त्यति यङ देखिनु भएको छ, यसको मुख्य राज चाहिँ के होला दिदी?
त्यो दोस्रो शब्द चाहिँ सही हो, त्यो सुरुको चाहिँ फिर्ता लिनुपर्छ।
होइन, यो एकदम यथार्थै भनेको हामीले चाहिँ।
उमेर ढल्क्यो र म त 16 थियो छोरी, परार 17, पोहोर 15, अहिले अझ 14, 14मा बल्ल टेकेँ मैले 14।
ए अहिले 14 वर्षको हुनुभयो। मैले यो किन भनेको भन्दा चाहिँ म सानैमा मेरी बास हेर्दा पनि ठ्याक्कै यस्तै, अहिले म यति ठुलो भइसकेको छु होइन, अहिले हेर्दा झन् मैले भर्खरको देख्छु। यो मुख्य कारण चाहिँ के छ? उमेर चाहिँ अरूको बढ्दै बढ्दै जाने, हजुरको यता 13 14 ए 12 हुँदै झन् ढल्किँदै रहेछ खास, के हो कारण?
कारण हजुरहरूको माया आशीर्वाद यसरी सानैदेखि देखेको भन्नुहुन्छ, खुसी लाग्छ। यस्तै हो, आशीर्वादले गर्दाखेरि नै होला।
अब हँसाउने काममा सक्रिय हुनुभयो अहिलेसम्म, स्टिल अहिले पनि विभिन्न सोहरू कार्यक्रम चलाइरहनुहुन्छ, हामी देखिरहेका छौँ। आजभोलि अलिकति सिरियलमा कम देख्न थालेका हौँ कि देख्नै छोडेका हौँ, के भएर होला?
आजभोलि चाहिँ एउटा पनि सिरियल गरेको छैन, 6-7वटा गरेको थिएँ। उल्टो सुल्टो, हर्के हलदार लगायत युट्युबको लट्टे दाईहरू, विभिन्न टुहुरी छोरी, त्यो सबैलाई अहिले चाहिँ ब्रेक गरेर एउटा अल नेपाल स्कुल प्रोग्राम, यो बालबालिकालाई जनचेतना पनि फैलाउने, हात कसरी धुने, शुद्ध पानी कसरी के गरेर पिउने, बालविवाह, लागु पदार्थ दुर्व्यसनी, यस्ता यस्ता सब्जेक्टहरूमा जनचेतना फैलाउने, प्लस कमेडी हास्य व्यङ्ग्य तरिकाले अलिकति ऱ्याप स्याप गाएर कुकुर सुकुर कराएर त्यसरी चाहिँ सन्देश फैलाउने भनेर अल नेपाल भनेर हाम्रो टिम दारी बुवा, काजी बुवा लगायत हाम्रो टिम चाहिँ यसैमा हिँडिरहेको छ अभियानमा।
सानो आयो नि त।
जस्तो मलाई बुझ्न मन लागेको, हामीले हास्य क्षेत्रमा धेरै पुरुषहरूलाई मात्र देखेका छौँ होइन, तुलनात्मक हिसाबमा हँसाउने कुरामा जस्तो महिलाहरूसँग क्षमता भए पनि बाहिर खुल्न नसक्ने, लाज मान्ने प्रवृत्ति, तर तपाईँमा त हामीले पहिल्यैदेखि नै हँसाउनको लागि चाहिँ कहिले पनि त्यो हिचकिचाहटै देखेनौँ क्या, सधैँ एक कदम अगाडि नै, डर पनि छैन, एकदमै फुल कन्फिडेन्टका साथ हुन्छ नि।
हो,
यो खासमा आत्मविश्वास, यो कन्फिडेन्स चाहिँ कहिलेबाट हो, यो जान्न मन लाग्यो क्या मलाई चाहिँ।
अब सानैदेखि क्यामेरा अगाडि उभिन पाए हुने भन्ने, अनि
दिदी दिदी अलि अलिक ठुलो बोल्नु पऱ्यो ल।
ल
सानैदेखि क्यामेरा अगाडि उभिन पाए हुन्थ्यो भन्ने रहर, यतिसम्म कि तिजमा पशुपतिमा आमासँग दर्शन गर्न जाँदाखेरि त्यहाँ क्यामेरा खिच्न नेपाल टेलिभिजनमा न्युज देखाउनलाई आउनुहुन्थ्यो।
साउन्ड उता भनेपछि साउन्ड मलाई अलिकति आएन भन्दै एकदम मेरोमा चाहिँ होइन, मेरोमा चाहिँ अर्को छ होइन, अनि यहाँ चाहिँ मेन रहेछ क्या।
नेपाल टेलिभिजनको क्यामेरा देख्ने बित्तिकै कहाँ छ क्यामेरा, त्यहाँ अगाडि गएर नाचेको ठाउँ छ भने त्यहाँ गएर नाचिहाल्ने, अथवा लाइनमा फिता आउनुभएको छ भने त्यो क्यामेरा अगाडि हुने गरी त्यो लाइनमा बिचमा गएर सानो सानो बच्चा बेलामा त्यसरी घुसेर प्रत्येक वर्षको मुख्य समाचारमा मलाई देखाउँथ्यो।
यो लाइट सेटहरू मिलाउनु पर्ने भएको हेर्नु भने सजिलो हुन्छ नि त। कति लाइट दियो कति लाइट दिएन होइन। अर्कोमा चाहिँ आफ्नो लाइट मिलाइदिनु छ, तर साउन्ड आयो कि आएन थाहा भएन होइन।
त्यस्तो रहर अब अहिले त झन् ईश्वरको कृपाले, हजुरहरूको माया, सबैको आशीर्वादले यत्रो चान्स पाएको छ।
अरूमा दिदीले सँग बोलेको त्यो सानो मात्रै आएको नि, तर ठुलो भयो नि
यो चान्स त गुमाउने नै होइन क्या, फ्याट फ्याट दिइहाल्ने हो।
हो। त्यसरी हेर्नुपर्छ होइन, बोल्ने सोध्ने के गर्नु सक्दैन
दिइहाल्ने। सुरुमा तपाईँको त्यो क्रियाकलापहरू हेर्दा होइन, परिवार, समाज, साथी सङ्गीबाट चाहिँ कस्तो फिडब्याक पाउनुहुन्थ्यो नि?
थाहा छ।
अब सुरु सुरुमा त त्यति बोल्दिनँ थिएँ पहिला पहिला, अब अलिकति अप्ठ्यारो अप्ठ्यारै लाग्थ्यो लाग्न त। अब यो कमेडीमा जब मेरी बास्सै खेल्न थालेँ, मेरी बास्सै खेल्न थालेपछि चाहिँ अब प्रहसन भन्यो के भन्यो, कहिले डबल मिनिङ आउने शब्द पनि बोल्नुपर्ने। त्यसो हुँदाहुँदै अहिले चाहिँ यो लाज घिन यो अड भन्ने आफ्नो काम हो नि त, यो त कर्म नै धर्म हो है भन्नुहुन्थ्यो हाम्रो ट्वाको टुक्क रिटर्नको सुटिङमा दिनेश सरले। बिम्ली कर्म नै धर्म हो भन्नुहुन्थ्यो। अनि लौ भने मनन गरेर हिँडेको छु।
पहिलो सिरियल चाहिँ कुन हो? मेरी बास्से नै हो?
पहिलो सिरियल त थोरै भयो पुगिसक्यो भन्ने थियो, एउटा नेपाल टेलिभिजनबाट आउँथ्यो, त्यसमा हाम्रो सबिन बास्कोटा सरले अवसर दिनुभयो। अनि त्यसपछि तितो सत्य अनि यातना भन्ने हाम्रो उमेशनाथ अर्याल सरको उपन्यास मुना घिमिरे सरले लगानी गर्नुभएको थियो। त्यसमा दिपा दिदीको छोरी बनेर 52 भाग खेल्ने अवसर पाएँ। त्यो पछि मेरी बासे, मेरी बासेपछि त सबैले चिन्न थाल्नुभयो।
मैले गीत राखिरहेको थिएँ, तिमी त्यो फाइबर प्रोत्साहन होइन, यतापट्टि
ल हेर्नुहोस् त, हिजोका दिनमा तितो सत्य मेरी बासे हेर्नको लागि कति बेला 8:45 हुन्छ होला भनेर नेपाल टेलिभिजन पर्खिनु पर्थ्यो क्या।
आज त्यतिखेर मैले
हो,
अहिले हरायो, कस्तो सम्झिँदा पनि हिजोको दिन त्यस्तो थियो र भन्ने लाग्छ।
गरेको यस्तो यस्तो हेरेको अब आउँदाखेरि आज यस्तो भनेर यस्तो थियो होइन।
अब हजुर त झन् त्यो सिरियलमा देखिने, अब हामी दर्शक भएर हेर्दा कस्तो होला के होला भन्ने होइन, आफू चाहिँ टेलिभिजन सेटमा त्यसरी देखिँदा पहिलोचोटि हेर्दा चाहिँ कस्तो लाग्यो?
यताबाट त्यही गेम भनेको त्यस्तो होइन
होइन जस्तो लाग्यो, हो जस्तो पनि लाग्छ, वाकवाक आउला जस्तो पनि हुन्छ, लडेला जस्तो हुन्छ। कस्तो अचम्म क्या अब त्यहाँ टिभीमा आफूलाई देख्दाखेरि त अब सधैँ अरूलाई हेरेर यस्तै बन्न पाए हुन्थ्यो भनेर कल्पना गरिराखेको आफू देखिँदाखेरि त एकदम खुसी लाग्यो। तर के गर्नु खुसी लागेर ऊ म भन्दा नै गइहाल्थेँ बाहिर त्यस्तो।
अलिक थोरै थोरै, तर पछिल्लो समयमा त धेरै सिरियलमा देख्न थाल्नुभयो नि होइन, त्यो सफलता चाहिँ कसरी लिनुभयो?
हजुर, अब त्यो एक सिन दुई सिन सुरुमा पासिङ सिन, अझ सुरुवाती दिनमा त कोरस डान्सरबाट सुरु गरेँ मैले। अब कोरसमा नाच्दा त झन् भेडा बाख्रा 30-35 जनामा लस्कर लाएर नचाइदिन्थेँ। चप्पल लाएर नलाइकन त पनि चप्पल लायो भने अल्झिन्छ ओर्छ, कुद्न गाह्रो हुन्छ भनेर पर डाँडामा रङ्गिन डाँडा बनाएर नचाउने, मेन लिड गर्ने अगाडि क्यामेरामा टाउको देखिउन्जेल छेकिउन्जेल एक्टिङ गरेपछि हाम्रो त पछाडि के देखिन्थ्यो, यसो लुगा सुगा त रङ्गिन लुगा साडी कुदे जस्तो होइन, रातो साडी पहेँलो साडी तन्काए जस्तो देखिन्थ्यो। चप्पल मरै लाउनु दिँदैन थियो। त्यस्तो अलिक दुःख गरेर मान्छेलाई अहिले त मालामालै भन्थ्यो अनुहार त
अहिले त जहाँ पनि आगो आयो है।
देखाउनलाई त ठुलो अनुहार देखाउन पाइयो। त्यतिखेर त ऊ म भन्यो त्यो मेन एकछिन हट्दै पनि कुदेको त देखिन्थ्यो भन्ने हुन्थ्यो त्यतिखेर।
त्यस्तो रमाइला दिनहरू पनि थिए। साँच्चै ती दिनहरू सम्झिँदा बेला बेला सम्झिनुहुन्छ होला नि, काम गरेको टिमसँग काहीँ भेट हुँदा, ए हिजोको दिनमा त हामी यस्तो पनि गर्थ्यौँ हेर्नुहोस् त, अहिले त अब मेरी बासे भन्ने पनि आउनु त आउँछ, तर पनि कसरी आइरहेको छ, तितो सत्य भन्ने कहाँ गयो, यस्ता कुराहरू सम्झिँदा चाहिँ के हुन्छ?
अब त्यो त्यतिखेरको साथीहरू त्यो बेलाको माहौल सम्झ्यो भने त रमाइलो लाग्छ, तर त्यो टाइमहरू स्ट्रगल पिरियडहरू बिर्सिनुहुन्न, किनभने मान्छेको जिन्दगी नै एउटा स्ट्रगल हो होइन भाइ। आफूले सुरुवाती दिनहरू जतिखेर पनि मनन गरिराख्नुपर्छ, सम्झिराख्नुपर्छ, अनि मात्रै अगाडि बढ्न सजिलो हुन्छ। म सम्झिराख्छु, रमाइलो लाग्छ। कहिलेकाहीँ फेसबुकमा भेटिनुहुन्छ ती साथीहरू, कोही बिहा गरेर त यहाँ धेरै मोटाउनु भएको छ, म चिन्नै मुस्किल हुने गरेर बम फुले जस्तो फुल्नु भएको छ कोही साथीहरू, कोही विदेशमा हुनुहुन्छ, कोही यतै स्वदेशमा हुनुहुन्छ, कसैले विवाह गर्नुभयो, कसैले डिभोर्स गरेर बस्नुभएको रहेछ। अहिले भेट्दाखेरि रमाइलो लाग्छ। फेरि त्यही टाइम कोही धेरै जस्तो बिति पनि सक्नुभयो, अनि त्यही पल त कसरी आउँछ र
यो तपाईँ विवाहको कुरा गर्नुभयो, कोही मोटाए कसैको डिभोर्स भयो, बम।
बम फुले जस्तो फुले।
अब हजुरको पालो चाहिँ कहिले? धेरै सोधिने प्रश्न
हजुर, धेरै सोधिने प्रश्न। अब मेरो पालो कहिले भन्दा पनि अब यो आफैले चाहेर म अहिले गर्छु भनेर भनिने कुरा होइन। यो जन्म मृत्यु, यो जन्म मृत्यु मात्र होइन, प्रत्येक पाइला नै अब हजुरले माइक यसरी मेरो मुखमा ठोस्न आएको पनि यो लेखिएकै हो।
है,
आजको दिनमा हजुरले यो माइक चाहिँ मेरो मुखमा यसरी तेर्स्याउनै पर्छ भनेर लेखाएको थियो। अब हजुर त्यसरी बस्नु भएको छ। हिजो अब त्यहाँ भेट भयो हाम्रो त्यो कार्यक्रममा, त्यहाँ भेट हुनै लेखाएको थियो। यो सबै उपरवालाको हातमा।
रहर कतिको छ
रहर त कुनै बेलामा त आवेशमा आएर टिकटक बनाइहाल्छु।
भनेको बेहुली भनेर?
बेहुली बनाएर होइन, कुनै त्यो त्यस्तै खालको हट गीतमा, कहिले स्विमिङ पुलमा, अब त्यही टिकटक मार्फत पोखिरहेको छु आफ्नो भित्री इच्छाहरू।
ए अब आफूलाई चाहिँ विवाह गर्न मन छ, कोही आइदिए पनि हुन्थ्यो भन्ने चाहिँ छ कि छैन अहिले, कि हुनुहुन्छ अलरेडी?
त्यो आइदिए हुन्थ्यो भने चाहिँ कहिले लाग्छ कहिले लाग्दैन। अब सुख पाएको एकदम भयङ्करै होइन, टक्क कार सार लिएर आफ्नो साथीहरूको श्रीमान आउँदाखेरि अनि श्रीमान आउनु श्रीमान आउनुहुन्छ, ल म पनि जान्ला भएको ट्याटेर गएर बसेँ। उनीहरूको चाहिँ चट्ट साइडमा बसेर बेबी जाउँ भन्छन्। त्यो देख्दा चाहिँ मन टक्क त्यो न कपाल बिग्रिन्थ्यो हावाले होइन, अब मास्क लायो त्यो कस्यो के जे भएको सास फेर्न गाह्रो हुने गरेर होइन। आफ्ना साथीहरू चाहिँ टक्क कपाल सपाल आइरन गरेका छन्, के के अनेक केमिकल लाछन्, टक्क बेबी भन्छन्, गएर साँचो खोल्दा छ फेरि बेबीले है चिल्लो कार अब 80-90 लाखै पर्छ होला, अब के थाहा आफूलाई त। त्यसरी बसेको देख्दा आफू चाहिँ अनि ल बाई सुसी भन्छन्, अनि बाई बाई भनेर ढ्याङ खुट्टाले गर्दा चाहिँ मैले पनि बिहे गर्नुपर्ने रहेछ भन्ने लाग्छ, नत्र अरू बेला त लाग्दैन, मै ठिक छु।
परिवारबाट कतिको दबाब आउँछ अब त बिहे गर्नु पर्यो, सँगैका साथीहरूको अब छोराछोरी भइरहँदा होइन, मेरो छोरीको पनि अब एउटा नाति नातिना खेलाउने रहर होला नि त।
मेरो नाति नातिना खेलाउने मेरो रहर कि आमा बुवाको त्यो त होला, त्यस्तो त केही भन्नुहुन्न, गर काम गरिरहेको छस्, अब जे हुन्छ देखा जाएगा, टेन्सन नलिई।
ए आमा बुबाको
बिहे गरेर पनि जितेर केही भयो होइन, आफ्नो खुट्टामा चाहिँ राम्रोसँगले उभि भन्नुहुन्छ। यसो खुट्टा हेर्छु न त उभिँदा कति उभिन अब त माथि जाने बेलै हुन लाग्छ, उभिँदा उभिँदा भन्ने जस्तो पनि लाग्छ भित्री मनमा। ठिक छ, त्यस्तो प्रेसर दिनुभएको छैन, भित्रभित्र मनमा त लाग्छ होला नि, अब छोरी पनि घरबार भन्ने हुन्थ्यो, म पछि के गर्ने भन्ने त्यस्तो त लाग्छ होला। तर बाहिर चाहिँ देखाउनु हुन्न, एकदम स्ट्रङ बनाएर गर छोरी गर जिले सिमरन आफ्नो जिन्दगी जिले भने जस्तै छ।
कतिको अब भनौँ न यो विवाह हुने कुरा उमेरसँगै जोडिएको पनि हुन्छ नि त, भोलिका दिनमा फेरि उमेर अलि बढी भइसकेपछि पाउने हो कि नै भन्ने टेन्सन पनि होला। मन छ तर लगन नजुडिया मात्र हो।
यस्तो मेरो फेरि अलिकति व्यवहारमा पनि अलिकति म बाँधिएको छु, अरू अरू दिदीबहिनी जस्तो अलिक स्वतन्त्र त्यस्तो छैन। बुवा आमालाई आफैले हेरविचार गर्नुपर्छ। अनि फेरि मेरो 24वटा पप्पीहरू छन् इमाडोल एरियामा, उनीहरूलाई बिहान बेलुका खाना खुवाउने, उनीहरूको उपचार स्क्यानिङहरू कहिले के कहिले के तिनीहरूको हेरविचार फेरि म भएन भने कसले गर्ला भन्ने पनि लाग्छ। बिहे गरेर जाउँला न, त्यो बिहे गरेको मान्छेले ए कुकुर भनेर भन्नु पऱ्यो भने आफूलाई फेरि यहाँ दुख्छ हेर्नु। अनि यस्तो यस्तो कुरा सम्झ्यो, अनि फेरि आफू जे पाए त्यही खान्न होइन, अब अन्नै खान्न म, अरू त परै जाओस्।
अन्न खानुहुन्न।
अनि फेरि खानपानै मेन नमिलेर पुरा सुटिङ जानु पर्ने भन्नु पऱ्यो भने फेरि के गर्नु भन्ने लाग्छ।
ए
त्यो हेरेर त म अहिले ठिक छु।
भनेपछि यी सबै कुरा बुझिदिने चाहियो। अलिकति ह्यान्डसम र स्मार्टमा चाहिँ कस्तो हुनु पर्यो फेरि?
त्यो परेन, त्यो पऱ्यो भने त फेरि अर्कैले आँखा लगाइहाल्छ अनि कस्तो भन्नु पर्यो।
ए भनेपछि राम्रो पनि चाहिएन।
सिम्पल साधारण भइदिए हुन्छ, जे होस्। पछि गएर दरार नआइकन सम्बन्धलाई हाम्रो आमा बुवाको वर्षौँ भयो नि सम्बन्ध सुमधुर अझै उस्तै छ नि, त्यस्तै नै त्यस्तै भइदियोस्। अरू केही पनि तडक भडक हाई फाई देश विदेश त्यो बिकिनी लाएर बगर बगर कुद्ने त्यस्तो चाहिँ सरी त्यस्तो परेन।
अनि खासमा अब यो उमेरसम्म आइपुग्दा विवाहको कुराहरू गरिरहँदा अब सबै साथीहरूको पनि प्रसङ्गलाई जोडिरहँदा हिजोको दिनमा त अहिले पनि अब प्रेम प्रस्तावहरू आउने त्यो छ कि छैन?
त्यस्तो प्रेम प्रस्ताव साँच्चै भनौँ भने त्यो प्रेम प्रस्तावै आएन मेरो जिन्दगीमा। रोल पनि त्यस्तै छुचो टाइपको, केटाहरू पनि उचाल्ने फ्यालिदिने हुत्याइदिने त्यस्तो रोल। सुरवीर बाहरूलाई पनि बोकेर काजी बालाई पनि बोकेर हुत्याइदिएको छु मैले। अहिले त भिडियो सिडियो बनाउँदा नि नबोक्नु है हजुर म्याडम अस्ति हुनु गयो भन्नुहुन्थ्यो काजीको। त्यस्तो देखेर होला हामीमाथि पनि त्यही वज्रपात होला भनेर होला कसैले अफर गर्दैन।
अफर नै छैन? त्यो कस्तो हुन्छ डेटिङ भन्ने एक्सपिरियन्स पनि छैन कि क्या?
एकचोटि चाहिँ अफर आएको थियो है, त्यो भनिहालौँ न, डेटिङ पछि भनौँ न।
ए अँ अँ
एकचोटि राति त्यही आफूले गरेको सिरियल हेर्दै थिएँ, एक भयो नि भ्युज बढ्छ नि आफूले हेरेपछि होइन, अनि मजाले हेर्दै थिएँ, हेर्दा हेर्दै तिनवटा मुटुको चित्र आयो मेसेन्जरमा हेर्नु। अनि त्यो सिरियल कसले हेर्छ होइन, मुटुको चित्र आएपछि पहिले सिरियल त जहिले हेरे नि भयो नि, त्यो आफ्नो चित्र मुटुको चित्र चाहिँ हेर्नु पर्छ, फेरि मान्छे अनलाइन होला नहोला।
अँ
ट्याक्क त्यो मेसेन्जरमा गएँ, गएपछि ट्याक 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 तिनवटा छ, हात पनि लग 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 कामिरहेको छ, नाम पनि खै के बिर्सेँ, अस्तिसम्म त याद थियो अहिले बिर्सेँ।
अँ
अनि प्रोफाइलमा गएँ, हेरौँ त तिनवटा मुटु आयो भनेर यसो यसो हेरेको त, अनि my love पनि भने फेरि त्यो तिनवटा मुटुमाथि मैले चेक गरेर त my love पनि आयो।
ए अँ
अब my लभै आएपछि प्रोफाइलभित्र जानु पर्ने, हेरेको त भाइ एउटा धम्मर धुसे परेको यहाँ चारपाटे जिउ भएको कालो न कालो होइन, धम्मर धुसे परेको दुईजना यस्तो मोटो मोटो मुछ भएको, त्यो धम्मर धुसे चारपाटे मोटो जुसले जुङ्गाले पनि केही थिएन मलाई है, I don't mind. यसो साइडमा हेर्छु त पहेँलो धोती यसरी ओढेको श्रीमती, चारजना छोराछोरी लस्कर, त्यो क्यामेरामा आँट नआँटेर बाउचाइको यो आधी पाटो काटिएको छ, लास्टको त्यो बच्चाको आधी पाटो काटिएको छ हेर्नु है। अनि मलाई my love ले त्यसले।
त्यतिसम्म पनि भएको छ भनेपछि त्यो एसेप्ट भन्ने कुरो त हुँदै भएन।
अनि सिन गरेर छोडिदिएँ, सिन गरेर छोडेँ, त्यसलाई चित्त बुझेन भन्छ नि है, बोल्यो भने बोलिरहला, फेरि my love दिइसक्यो, 10 करोड लाएको छ। मैले त्यहाँ आफू सम्झेँ पहेँलो धोती अनि 3-4 जना बच्चा मेरो सम्झेँ क्या मैले त्यहाँ।
ए अँ, त्यतिसम्मको चाहिँ कल्पना गर्नुभयो भनेपछि डेटिङमा त नामै छैन,
अह यतिबाटै मुडा भयो त्यहाँ डेटिङको के कुरा
कस्तो हुन्छ नि थाहा छैन अब त, होइन? अरूको सुन्दा पनि जान मन लाग्ने भन्ने भएन।
छैन। अनि समय पनि हुँदैन मलाई, मुख्य कुरा समय नै हुँदैन। अब बिहान 2-3 घन्टा 3 घन्टा उनीहरूलाई खाना खुवाउन लाग्छ होइन, 3 घन्टा उनीहरूलाई खाना खुवाउन लाग्छ, बेलुका 3 घन्टा, दिनको 6 घन्टा उनीहरूलाई पपीहरूलाई टाइम बिताउनु पऱ्यो। सुटिङ नभएको दिन त्यो 24वटा मध्ये कुनै न कुनै बिरामी भइहाल्छन्, उनीहरूलाई हस्पिटल लानु पऱ्यो, ल्याउनु पऱ्यो, तिनीहरूको टेक केयर गर्नु पऱ्यो, नुहाइधुवाइ गर्नु पऱ्यो। अनि आमा बिरामी हुनुहुन्छ, आमाको हेरविचार गर्नु पऱ्यो, कहिले आमालाई नुहाइदिनुपर्छ पानी तताएर, अनि बुवा आमाको टेक केयर गर। अनि भएभरको लुगा हुन्छ सुटिङको हिँड्या हिँड्दा त्यो धोयो, के गर्यो के गर्यो, सास फेर्नै फुर्सद हुँदैन हेर्नु न।
ए अहिले घरमा हजुर अनि आमा बुवा तिनजना मात्र हुनुहुन्छ, साथमा 25वटा आफ्नै सन्तान भनौँ न, 24वटा एकदमै घरकै परिवारको रूपमा पपीहरू पनि पाल्नु भएको छ।
आमा बुवा 3जना मात्रै छौँ, 24वटा
त्यो कस्तो अलिकति बुझ्न मन लाग्यो कि मलाई फेरि।
होइन। त्यो पालेको भन्नाले घरभित्र पालेको त छैन, घरभित्र मसँग चाहिँ एउटा छ, एउटा बस्छ घर बाहिर घर वरिपरि।
ए
अनि इमाडोलमा हो मेरो घर, इमाडोलदेखि ग्वारको खोला थाहा छ होला हजुरलाई, ग्वारको खोलासम्मको त्यो बाटोको पप्पीलाई चाहिँ त्यति खाना एक गाँस भए पनि दिउँ न होइन भनेर त्यही दिन्छु। अरू पालेको घरमा राख्ने त क्षमतै छैन।
कस्तो यो एकदमै मन छुने कुरा क्या। अहिले त हामीले बाटोमा देख्यो भने पनि मान्छेले काहीँ कुकुरहरूलाई त देख्यो भने ढुङ्गा उचालेर हानिहाल्ने अथवा भगाइहाल्ने मन दुख्छ है।
आया
साँच्चै यो भावना तपाईँको पहिलेदेखि नै अब त्यसरी बेसहारा, अब कुकुर त जहिले पनि अब सहारा हुँदैनन्, सधैँभरिकै बेसहारा जस्तै हो होइन। त्यो मनमा चाहिँ कति बेला यो कुन कुराले छोएर चाहिँ त्यो काम गर्न थाल्नु भएको हो?
अब आमालाई पनि मनपर्ने पहिलेदेखि, हामी हुर्किँदैखेरि नै 2टा 3टा पप्पीहरू हाम्रो घरमा हुन्थे। अनि आमाले यति धेरै माया गर्नुहुन्थ्यो, अनि त्यो 3टालाई खाना दिनु थाल्यौँ। त्यो 3टालाई देखेर अलिक परबाट अर्को एउटाले गरेर हेरेर बस्थ्यो, फेरि त्यसलाई नि एक गाँस छुट्याएर दिउँ न भन्यो, त्यो अर्कोपट्टि अर्कोले हेर्न थाल्यो। गर्दै गर्दै 24वटा भयो।
अहिले त हजुर यदि काहीँ गएर ढिला भयो भने अथवा एक दुई दिन त्यता जानु परेन भने सुटिङको कारणले गर्दा आफ्नो कामले गर्दा काहीँ बाहिर जानु पऱ्यो भने त याद त सबैभन्दा बढी ती पपीहरूकै आउँछ होला।
एकदमै आउँछ। अब अस्तिसम्म त, अस्ति भन्दा पनि पोहोर वैशाखसम्म त बहिनी थियो, सँगै थियो। अनि म भन्दा नि बहिनी अझै टेक केयर गर्ने, अब कता कता त्यो फोन गरेर कुरा मिलाएर सेल्टरहरूमा पनि उसको कुराहरू हुन्थ्यो। अब बहिनी गरेर गइहाल्यो वैशाखमा, बहिनी गएपछि त अहिले सबै मेरै भारमा छ। अहिले चाहिँ अलिकति गाह्रो छ। प्लस कहिलेकाहीँ चाहिँ म बाहिर जाँदाखेरि बहिनी आइदिन्छ, सिनामङ्गलमा बस्छ ऊ, उनीहरूलाई खाना खुवाउनकै लागि बोलाउनु पनि भएन, फेरि घर बाहिरै बिग्रेला भन्ने पिर है। र पनि मिलाएर कोही बेलामा 3 चोटि बाहिर गयो भने एकचोटिको पालि चाहिँ आइदिन्छ।
हुन्छ दिदी, अब यो कुरालाई छोड्दै हामी तपाईँकै कलाकारिताको थोरै प्रसङ्गलाई जोडौँ। मलाई एउटा जान्न मन लागेको र सुन्न मन लागेको मेरी बासे, किनकि अब हुन त अरू सिरियल उत्तिकै सर्वोत्कृष्ट हिट नै हुन्, तर पनि मेरी बासे भन्ने बित्तिकै नेपाली समाजमा चाहिँ छुट्टै पहिचान बोकेको, त्यो टाइममा धुर्मु, सुन्तली, माग्ने बुढा यो सबै टिमसँग काम गर्नुभएको मान्छे भएर पनि पहिलोपटक मेरी बासेमा जाँदा बोलेको एउटा कुनै फर्स्ट डायलग यहाँलाई याद छ?
छ। सुरुमा जाँदाखेरि मतलब क्यामेरा अगाडि बोलेको कि क्यामेरा
क्यामेरा अगाडि नै त्यो जुन बाहिरै रिलिज भएको डायलग
बाहिर रिलिज भएको चाहिँ त्यतिखेर सीताराम मामाले ऐ बिम्ली मरे म त, ऐ मसँग बिहे गर्छेस् भन्नुहुन्थ्यो नि। मैले ऐ धुर्मु म त तँसँग बिहे गर्दिनँ, म त गट्टा नै खेलेर बस्छु कल्पेसँग, है कल्पे भन्नुहुन्थ्यो क्या। अनि ऐ बिम्ली चाहिँ आजसम्म नि भन्नुहुन्छ हिँड्दा ऐ बिम्ली मरे म त भन्नुहुन्छ। कसैले चाहिँ ऐ बिम्ली आँखा चिम्ली गरेर माथि देख्नुहुन्छ नि, मरुन्जेल रिस उठ्छ, त्यो माथि नै जाछु किन भन्नु।
कतिको रमाइलो थियो त्यो टिममा भुल्नै नसकिने एउटा याद चाहिँ के छ? अब हुन त कति धेरै याद छ होइन, तर पनि त्यो बार बार चाहिँ आइरहने याद अनि त्यो यादलाई सम्झिँदा फेरि हाँसो लागिरहने कुन चाहिँ एउटा सुनाउन।
यता पछि म बिहे गरेर बान्द्रेसँग बिहे गरेर यता माग्ने बुढा दाइकोपट्टि हुन्छु होइन, त्यतापट्टिको पार्टमा म घाँस पात बोट बिरुवा जे देखे पनि पूजाआजा गर्ने, यति धर्म कर्म गर्ने हुन्छु कि अब 33 कोटी देवी देवता भनेको 33 करोड भए, अनि एक हप्तामा एक एक दिन व्रत बस्दा जम्मा 7वटा मात्रै देवी देवता मात्रै पुग्ने भयो, अरू चाहिँ भोकै हुने भयो, व्रत नपुग्ने भयो भनेर एक एक घन्टा क्या, एक घन्टा देवीको, एक घन्टा महादेवको, एक घन्टा गणेशको, त्यसरी व्रत बस्ने धार्मिक दिन भएको थियो।
ए
अनि त्यतिखेर घन्टी बजाएर पूजा गरेर तुलसाको मुखमा पूजा गर्दै हुन्छु। अनि केदार दाई, राजु मास्टर साहब, बान्द्रेहरू चाहिँ मसँग मलाई माग्नेलाई बिहेको कुरा गर्न आउनुभएको हुन्छ होइन। अनि म त्यो तुलसीको मुखमा देवी महादेवी अम्बे महाअम्बे जगदम्बे भनेर घुम्दै गर्छु, जल चढाउँदै गर्छु। ए बिम्ली नानी एउटा सल्लाह गर्नु थियो तिमीसँग भन्नुहुन्छ केदार दाईले, माग्ने दाईले पछाडिबाट आएर। अनि यति भक्त हुन्छु कि म कुरै नसुनिकन कोटी कोटी नमस्कार ओम देवी महादेवी भनेर घुम्छु। ती पनि लस्कर लाएर पछि पछि सात आठचोटि नै घुम्छन्। अनि पछाडिबाट घरि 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 ए बिम्ली नानी बिम्ली नानी भनेर कोट्याउनु थाल्छ। मलाई इरिटेट लाएर त्यो बजाएर आएको घन्टीले हानिदिनु पर्ने हुन्छ। केदार दाईको त्यो माकले टोपी छेडेर यहाँ लाएर यहाँ रगतै आएको।
ए त्यो रियलमै भइदियो है।
अनि त्यो पनि केही छैन भन्दै यसो यसो गर्दै आ बिम्ली नानी एउटा सल्लाह गर्नु थियो। अनि बान्द्रे बुहारी त कडा मिजाजकी जति छिन् नि भन्दै त्यो क्षण भुल्न सक्दिनँ।
ए
2-3 हप्तासम्म मेरो डाँडै भएको थियो कि त्यो दाईको।
जस्तो कि दिदी अब हुन चाहिँ भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन। अब हिजोका दिनको 5 रुपियाँ पनि अहिलेको लागि 5000 बराबर हो।
5000
जस्तो हजुर पनि सिरियलमा काम गरिसकेपछि पहिलोपटक पाएको पारिश्रमिक कति हो भन्नु मिल्छ?
सिरियल भन्दा पनि त्यो साइडमा नाच्दाखेरिकै कुरा सुरु कुरा गरौँ।
ए कोरस हुँदा।
त्यतिखेर 5वटा 6वटा गीतमा नचाउनुहुन्थ्यो। फेरि त्यो ए र बी साइडको चक्का हुन्थ्यो नि, त्यो पुरै ए साइडभरिको त्यो 12-13 मिनट कतिको हुन्थ्यो त्यो पुरै गीत सुटिङ हुन्थ्यो त्यो बेलामा। अनि त्यसरी बिहानदेखि बेलुकासम्म नाचिन्थ्यो। अनि 4-5वटा गीतमा नाचिसकेपछि अनि त्यहाँको मेन कोरियोग्राफर गर्ने सरले यसरी बोलाएर ऐ नानी यहाँ आऊ भन्नुहुन्थ्यो। अनि उता कुनातिर बोलाएर अनि टक्क हजार हजारको दुइटै नोट झिक्नुहुन्थ्यो। अनि ठ्याक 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 गर्नुहुन्थ्यो। म यसो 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 गरेर हेर्थेँ होइन। अनि त्यसपछि भित्रबाट त्यो कुहिएको पुरानो हरियो 100को नोट झिकेर राख, पारिश्रमिक है यो 6वटा गीतमा तिमीले साह्रै दुःख गरेर नाच्यौ, ल राख है, अरूलाई नभन फेरि त्यो दिएको छैन सिधैमा हुन्छ हुन्छ हस् हस् भनेर बुझ हुन्छ के हुन्छ त्यसरी लुकाउँथेँ। अनि अहिले त्यही साथीहरू फेसबुकमा जुन अघि हामीले भन्यौँ नि जोडिँदाखेरि हेर न सुशीला हामी त्यतिखेर कस्तो दुःख गर्थ्यौँ, जम्मा 1500मा एउटा गीतको 1500मा नाच्थ्यौँ, हेर कस्तो गाह्रो थियो है भन्छन् अहिले है। अहिले पो थाहा पाउँछु उनीहरूलाई एउटा गीतको 1500 दिएर छ हेर्नु, मलाई कहाँ एउटाको नि 5-6वटामा नाचेपछि त्यस्तो पो गराएर छ हेर्नु त।
मलाई 100। ओहो, त्यतिसम्म है।
अब त्यो सुरुको पारिश्रमिक त्यही नै हो भन्न चाहेको मैले 100बाट।
सुरुमा चाहिँ 100बाट सुरु भएको, अब अहिले कतिसम्म पुग्यो भन्न त नमिल्ला फेरि।
अब अहिले त अब जस्तै अब हजुरले बनाउनु होला भोलि दिदी यस्तो छ भाइले यसो गर्न लागेको भने लौ न तपाईँ सुरु गरौँ भनेर एउटा मानवताको नाताले पनि आइन्छ। अनि काहीँ अब हेरी हेरी यति भनेर भन्नु भएन, मिलेर काम गर्नुपर्छ।
प्रोजेक्ट हेरी हेरी सम्बन्ध अनि त्यहाँको अब सबै लगानीकर्ताहरू हेरेर चाहिँ।
रेट भन्न थाल्यो भने त ओह्रालो लागिहाल्यो नि, रेट त कहिले पनि भन्नु
अब बुझ्न मन लागेको सुशीला नाम एउटा, तर बाहिर चिनिँदा चाहिँ बिमली कि बिम्ली है, बिम्ली बिम्ली।
बिम्ली हजुर।
यो नाम बन्न चाहिँ कतिको गाह्रो भयो सङ्घर्षको कुरा गर्दा के छ?
यही 5-6 वर्ष पछाडि नाचेर बित्यो। त्यसपछि पासिङ रोलहरू खेल्न थाल्यो। पासिङ रोल पछि बिस्तारै बिस्तारै यही मेरी बास्सै खेल्न थालेपछि बिम्ली भनेर चिन्न थाल्नुभयो। अन्त अन्त जाँदा म पनि कलाकार हो नि, म पनि भनेपछि ए केमा खेलेको छ तिमी भन्थे। मेरी बास्सै खेलेपछि 5-6 भाग आएपछि ए बिम्ली पनि आएछ, बिम्ली पनि होइन नि, सानो रविसँगै
अहिले बाटोमा चाहिँ कतिको चिने जानेको भेट हुने अनि फोटो खिचौँ यताउता भन्ने कतिको भेट्नुहुन्छ?
भेटिन्छन्। स्पेसली स्कुलका कलेजका भाइ बहिनीहरूले बढी फोटो खिचाउन दिदी, भेटाउन दिदी, टिकटक बनाउनु दिदी भन्छ। त टिकटक सिकटकमा यता रिल्समा पनि बढी देखेर पनि भाइ बहिनीले बढी चिन्नुभएको होला, माया गर्नुहुन्छ।
अभिनयको हिसाबमा चाहिँ कति प्रकारको यदि आवाज निकाल्नु पर्यो अथवा क्यारेक्टरमा भिज्नु पर्यो, एउटा त बिम्ली भइहाल्यो यो आवाज होइन, अरू कुन कुन निभाउनु पर्यो?
अरू कुनैमा मधेसी पनि बनियो। अब प्रायमा त्यही छुच्ची खालकै क्यारेक्टर त्यही बनिरहेको छ। त्यस्तै नै हो, कुनैमा लाठी बन्यो बोल्न नसकिने। अब जे भन्नुहुन्छ अब यसको सवाल छ, कामको सवाल छ, गाह्रो भयो
भनेपछि मधेसी पनि त्यो आवाज निकाल्न यहाँलाई आउँछ।
मधेसी। अनि अझ हामीले यो तराईतिर काजीबुवा दारीबुवा हामी त लटर पटर लटर पटर भोजपुरी, अब कतै त्यो जनकपुरतिर भयो भने मैथिली, त्यो भाषामा पनि त्यहाँ स्कुलमा त बुझ्दैनन् भाइ बहिनी, त्यसरी पनि कार्यक्रम गर्ने गरेको छ। स्क्रिप्ट हेरेर रटेर टुटेफुटे।
एउटा मिल्छ भने थोरै त्यताको डायलगलाई युज गर्ने गरी।
हाँ बहन, त सिगरेट बीड़ी हम नहीं पिए, हम तो खैनी पिए था भनेर दाइले भनेपछि, हे दाई, खैनी, सुर्ती, चुरोट, पानपराग, भोला, बिडी, गुड्खा, पिङ्की भी कभो नहीं पिए, इससे भी तोहर ओ होठ, मुख, गिजा, गाल और गले की क्यान्सर होला दाजु, क्यान्सर। अरे भाउजी 2 मिनट, हाँ 2 मिनट।
कस्तो रमाइलो है, कतिको सजिलो भयो यो भाषालाई ट्युन ठ्याक्कै समात्न।
यस्तो। यो त के सजिलो हुनु र भाइ, 3 दिन 3 रात निन्द्रा लागेन छटपटीले। अब स्क्रिप्ट बाई स्क्रिप्ट हुनुपर्छ भनेर विष्णु गैरे सर फेरि एकदम हाम्रो फिल्म लाइनको एउटा सन्तोष पन्त सर, अर्को दिनेश डिसी सर, अर्को विष्णु गैरे सर, पछिल्लो पुस्ताको एकदम स्ट्रिक्ट, कडा, गाह्रो छ।
दिदी बोल्दा बोल्दै म त हजुरको दाँत पो टल्केको देखेँ, यो के हो?
अब यस्तै एउटा विज्ञापनमा बोलाउनु भयो हाम्रो ओम चाबहिल डेन्टल हस्पिटलले।
ए
त्यहाँ विज्ञापनमा बोले बापत
भनेको चाँदी हिरा के हो खास?
यो नेपालीमा हिरा, इङ्ग्लिसमा डायमन्ड।
डायमन्ड। ओके, दाँतमा डायमन्ड लगाउनु भएको छ।
आँखा जुध्या 50 रुपियाँ नजिक गए 100, आँखा जुध्या 50 रुपियाँ नजिक गए 100, त्यो भन्दा नि नजिक गए युवा कङ्गाल भए। लेस ट्रक मायालु, लेस ट्रक मायालु। अरू कुरो नबुझ्नेलाई फेसबुक अनि डाटा, अरू कुरो नबुझ्नेलाई फेसबुक अनि डाटा, ट्यार ट्यार मोबाइलको घन्टी बाउआमालाई घाटा। लेस ट्रक एभ्रिबडी मायालु, लेस ट्रक मायालु। लुकी लुकी एकान्तमा कुन्नी के के गरे, लुकी लुकी एकान्तमा कुन्नी के के गरे, इङ्गेजमेन्टमै घोरले छोरो गाउनै छक्क परे। लेस ट्रक या मायालु, लेस ट्रक एभ्रिबडी मायालु, या लेस ट्रक या मायालु। आँखा जुध्या 50 रुपियाँ नजिक गए 100, आँखा जुध्या 50 रुपियाँ नजिक गए 100, त्यो भन्दा नि नजिक गए युवा कङ्गाल भए। लेस ट्रक मायालु, एभ्रिबडी लेस ट्रक मायालु। सबैभन्दा ज्ञानी छोरी माया गर्ने बुबा, सबैभन्दा ज्ञानी छोरी माया गर्ने बुबा, खुट्टाभन्दा अग्लो जुत्ता चाल्नो जस्तो लुगा। लेस ट्रक मायालु, लेस ट्रक मायालु, एभ्रिबडी लेस ट्रक या मायालु, या लेस ट्रक। या पनि भन्यो, ऊ पनि भन्यो, सरी धेरै शब्दहरू छन्।
ओहो दिदी, म हाँसेर मुर्छै पर्ने भएँ। त्यस्तो रमाइलो मान्छे हुनुहुन्छ, त्यही भएर त यो कलाकारिता क्षेत्रमा सबैको प्यारी मायालु अनि सबैले रुचाएको पात्र बन्नुभएको छ। अब
म क्षमा चाहन्छु, एक दुईवटा शब्दहरू अलिक बढी नै छन् यसमा। यो फेरि हाम्रो भाइले लेखेर राखेको, स्कुलमा हुँदाखेरि प्यारोडी गीत भन्थ्यो नि त, त्यो बेलामा प्यारोडी गीत लेखेर राखिरहेको थियो।
हजुर हजुर।
अब स्टेजमा भन्नुपर्छ नि आफै लेखेर भन्ने कुरा आयो। अब के लेख्ने के लेख्ने, अब नाचिरहेको मान्छेलाई त्यो लेख्ने त त्यो हुनु पऱ्यो। अनि यसो हेरेर त्यसले राखेको थियो। अनि त्यो निदाइरहेको बेलामा गएर लौ बाबु माफ गरिदिए, तेरो सृजना हो भनेर लिएर गएर कृष्ण कँडेल सरकोमा गाएपछि पछि त भाइ पनि खुसी भयो नि, अरू पनि लेख्थ्यौँ भन्छ अचेल।
जस्तो अहिले त अब हास्य क्षेत्रमा हिजोको दिनमा राज गरिरहनु भएका कलाकारहरू फिल्मी क्षेत्रमा राज गरिरहनु भएको छ।
हो,
जस्तो कि हाम्रो माग्ने बुढो, उहाँले त अहिले नेपालको सबैभन्दा धेरै पारिश्रमिक लिने कलाकारकै रूपमा हुनुहुन्छ।
फोटो सुत प्रदर्शन भयो पब्लिसिटीको लागि टक्क यो गरेको होइन, फोटो पनि यहाँ चढाएको चेयरमाथि।
हिजो मात्र आएको छ। अब तपाईँ चाहिँ कहिले फिल्ममा देखिने?
अब पहिले पहिले फाटाफुट्टा फाटाफुट्टा मेरी बासे खेल्ने ताका त खेलेँ। अनि बसन्त श्रेष्ठ सर डाइरेक्टर साहबसँग धेरैवटा फिल्ममा असिस्टेन्ट डाइरेक्सन पनि गरेँ। अहिले पछिल्लो समयमा हाम्रो दिपक आचार्य सरको परान भन्ने मुभीमा पनि सानो एउटा अवसर पाएको छु। अब हेर्दै जाउँ, जे जेमा अवसर आउँछ म यो खेल्छु त्यो खेल्छु भन्ने होइन, मेरो सिद्धान्त अनुसार चाहिँ जे जे आउँछन्, जे जे आफूलाई सहज लाग्छ त्यसैलाई स्वीकार्दै गयो, अघि बढ्दै गयो।
ए अब हामी अन्तिममा छौँ, करिब 30 मिनट जति कुरा भएछ, तर मलाई त 5 मिनट जति पनि भएको जस्तो छैन कि। अब यसो हेरेको 30 मिनट भइसकेछ। साँच्चै कि हजुरसँग बस्दा कुरा गर्दा 10 घन्टा कुरा गरे पनि 1 घन्टा भन्दा नि 1 घन्टा जस्तो पनि लाग्दो रहेनछ कि। यो मलाई मात्र भएको होला कि अरूलाई पनि हुन्छ होला कि के भन्नुहुन्छ तपाईँसँग बस्दा?
Thank you मेरो भाइ, thank you. यो हजुरको सोचाइ पोजिटिभ छ। पोजिटिभ सोचाइ नभएको भए हजुरलाई सुरुमै वाक्क लागेर के कतिखेर जाग्यो कति बोले कि भन्ने लाग्थ्यो होला। माइन्ड हजुरको पोजिटिभ भएपछि संसार जस्तै नराम्रो भए पनि राम्रो लाग्छ। हजुरको सोचाइ पोजिटिभ भएर।
अब जाँदा जाँदै तिनवटा प्रश्न मैले सोधेँ। जिन्दगीमा भुल्नै नसकिने एउटा पल चाहिँ के छ, जुन दुःखको पललाई हेर्दा यो उमेरसम्म यहाँ आइपुग्दा?
यो उमेरसम्म त्यही अस्तिकै एउटा घटना भन्न चाहन्छु म। अप्सरा आमालाई भेट्न गएँ म, अनि
भने जिन्दगीको सबैभन्दा ठुलो घटना सोधेको छु है मैले फेरि।
ठुलै त्यसैलाई ठुलो भनौँ न, अहिले कम्ता गाह्रो भएको छ मलाई।
ए ल ल।
अनि मैले चाहिँ अपिल गरिदिएको आमालाई त्यो भेट्न आउनु भनेर सबै कलाकारलाई अनुरोध गरेर एउटा भिडियो बनाएर हालिदिएको। भयभरको मिडियाले 3-4वटा त मैले हेरिसकेँ आजभोलिको त मेसेन्जरमा। 3-4 जनाले सुशीला निरौला अप्सरा आमाको छातीको क्यान्सर भएर अहिले हस्पिटलले पनि हुँदैन भनेर फर्काइदिइसक्यो। बेडमा एकदम गाह्रो अवस्थामा हुनुहुन्छ, 2 महिनाभन्दा बढी जाँदैन, 2 महिना हो भनेर भनेको थियो। 2 महिना कटेको पनि 4-5 दिन भइसक्यो। अहिले सुशीला निरौला चाहिँ एकदम छातीको क्यान्सर भएर अहिले भनेर हेडिङमै सुशीला निरौला, हेडिङमै सुशीला निरौला। बिचरा आमाको नाम त लक्ष्मी श्रेष्ठ हो नि, त्यो कन्फ्युजनले गरेर घरिघरि मलाई नै त्यो भयो कि जस्तो भइसक्यो हेर्नु न।
ए धेरैले त्यो मिडियाको कारणले गर्दा हजुरलाई क्यान्सर भएको भन्ने कुरा गरे
गलत न्युजले। अनि मलाई फोन पनि आइसक्यो 2 ठाउँबाट, मलाई भएको भनेर फोन पनि आइसक्यो। मै आमासँग भेट्न गइरहेको छु, आमाले बोलाइरहनुहुन्छ, नानी भन्नुहुन्छ, भदै भन्नुहुन्छ। अब हेर्नु त न्युज चाहिँ मलाई घरमा मान्छे भेट्न आउला नि भन्ने पिर भइसक्यो।
है। अनि अब सबैभन्दा रमाइलो पल चाहिँ के अहिलेसम्म बच्चैदेखिको कुरा गरेको छु है फेरि मैले?
त बच्चै बेलादेखिको कुरा गर्ने हो भने त सबैभन्दा रमाइलो पल अब पहिले पहिले स्ट्रगल पिरियडमा अब आमा बुवा गाउँबाट यहाँ बिहेपछि यहाँ सङ्घर्ष गरेर यहाँ आउनुभयो। अनि हामी 4जना दाजुभाइ दिदीबहिनी यतै काठमाडौँमै जन्म्यौँ। अनि हामी सबैजना चारैजना उत्रै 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 त एक डेढ वर्ष एक डेढ वर्षका फरक। अनि चारैजना बदमासी असाध्यै गर्ने। अब आमा दुःखले एकदम दुःख थियो, ऊन काट्नुहुन्थ्यो त्यो बेलामा है, हामी सानो थियौँ। अनि बाटोमा गोबर हुन्छ नि, गोबर देख्यौँ अनि गोबर टिपेर पत्रिकामा त्यतिखेर चटपट हाल्ने जस्तै थुङ्गै खालको कागज पाइन्थ्यो। अनि त्यो गोबरलाई त्यहाँभित्र सर्लक्क जस्ताको तस्तै हालेर ठुल्ठुलै साइजको पाइन्थ्यो, त्यहाँ हालेर अनि आमा अगाडि घरको आन्टीले दिनुभएको यो हिजो जन्मदिन थियो अरे केक पठाइदिनु भइरहेछ भने अनि बिचरा त उन काटेर ए अहिले उन काटिसकेर सबैजना खानुपर्छ बाँडेर त्यहीँ राख भन्नुभयो। अनि टपक्क लाएर राख्थ्यो, सुन काट्नुभयो। अनि काटिसकेपछि चर्खा साइड लाएर हातमा हातहरू पुरा धोएर बच्चाहरूलाई उनसुन पर्छ फेरि केक खानुपर्छ भनेर हात खुट्टा त जिउको रौँ पनि सबै नुनहरू झारेर अनि कहाँ राख्यो भएको केक खै भोक लाग्यो काम त आमा यहाँ छ भनेर ल्याएर दिएँ। त्यसपछि त्यो थुङ्गा खोलेर मुख मिठाएर खानुपर्छ है छोराछोरी खोल्दा त गोबर। आमाले त्यही त्यो उगर त्यो चर्खा घुमाएको त्यो निकालेर भेटाइ खेल्नुभयो एकछिन।
मलाई त रमाइलो भन्दा दुःख पो लाग्यो आमालाई सम्झेर फेरि होइन। अन्त त्यति बेलाको बेला हजुरहरूलाई रमाइलो भइहाल्छ, हामीलाई पनि रमाइलो लागिहाल्छ त्यो सुन्दा। अहिले चाहिँ दुःख लाग्यो। अब आफन्त भने
अनि अर्को पनि छ एउटा फेरि, आमा मामा घर जानुभयो हेर्नु, हाम्रो मामा घर चाहिँ विराटनगर, दमक, चतरा, जताततै मामै मामा धेरै मामा। अनि जता नि मामा घर आमा जानुभयो, यहाँ हात गलेर त चलाएको आफै लिएर बोलाउँ जस्तो भइसक्यो।
होइन गला छैन, होइन होइन गला छैन।
अनि आमा मामा घर जानुभएको, बुवा अल्छी हेर्नु है। अनि यत्रो ठुलो डेक्चीमा 4-5 दिनलाई पुग्ने गरी भात पकाउनु भयो होइन। अनि तरकारी चाहिँ गुन्द्रुक पकाउने क्या, आलु सालु नहालिकन त्यो गुन्द्रुक त उमालेर एकैछिनमा हुने भएर गुन्द्रुक पकाउने। अनि त्यो भात चाहिँ त्यही अगाडिको दिनको पनि त्यसो तताउनु भने त्यही दिने, भोलिपल्ट बेलुका पनि त्यही दिन, त्यसो 3-4 दिन भइसक्यो त्यो भात त गिलो गिलो सबै भइसक्यो, बुवा अल्छी। अनि 3 दिन जति भइसक्यो त्यस्तै छ। अनि जाडो महिना थियो, आँगनमा बसेर भात दिनुभयो ल खाऊ खाऊ भन्नुभयो। अनि बुवा फेरि काममा पनि जानु पर्थ्यो, बिहान गएर बेलुका आउनुहुन्थ्यो, दुःख थियो। अनि दादा मलाई त खानै मन लाग्ने यस्तै भइरहेछ। म त त्यो फेरि जसले हामीलाई गोबर दिनुभएको भनेर जुन आन्टीको घर देखाएका थियौँ नि, त्यो आन्टीको फेरि सिसा खोल्न नमिल्ने, उयस्तै खालको चारपाटे सिसा खोल्न नमिल्ने, त्यो बाहिर उज्यालोको लागि मात्रै लगाएको सिसा क्या त्यो थियो। अनि दादा यो त चार पाँचवटा बनाएँ क्या मैले, लड्डु जस्तै भयो त्यो भात, त्यो गिलो भयो त त्यस्तो हुन्छ नि त भाइ है। अनि बुवा यसो हेरेको बुवातिर लुगा किन जानुभयो काम गर्न जानु ढ्याप ढ्याप गोबरको त्यो ला मिटाएर त्यो झ्यालभरि ल फ्यालिदिएँ मैले। अनि फ्यालेपछि बिचरा त्यो आन्टी के परेछ, चराले के गरेछ भनेर फोहोर गरेछ भनेर भित्रबाट पुस्नुहुन्छ, बाहिरको हात कसरी जाने। त्यो मैले फालेको गुन्द्रुकको त्यो लट्ठीहरू पनि यता दायाँ बायाँ छन्। कति छिटो खाइहालेँ अन्त खाएँ बुवा, साह्रै मिठो थियो, एकैछिनमा खाएँ बुवा भन्छु है। यसरी चाहिँ त्यहाँ छ त्यो अहिलेसम्म पनि, त्यो दाग अहिलेसम्म पनि छ त्यो झ्यालमा छ।
है अहिलेसम्म पनि। अनि आफन्तजन यो आफ्नो दुःखको बेलामा, सङ्घर्षको बेलामा होइन, आफन्तजन भनेर चाहिँ के लाग्छ तपाईँलाई?
आफन्त इष्टमित्र, यो आफन्त भन्ने शब्द त झन् यो दुःख पर्दा गाह्रो पर्दाखेरि प्रयोग हुनुपर्ने, तर लोप भइसकेको छ जस्तो लाग्छ।
हो, आफन्त भन्ने शब्द हो। ए हजुरको लागि चाहिँ कस्तो भयो यो शब्द?
अब अहिलेसम्म त ठिकै छ, अब बाबुआमाको काखमा बस्न पाएको छ। अब भोलि पर्सि एक्लै स्ट्रगल गर्नु परेपछि पो थाहा हुन्छ के छ कस्तो छ भनेर। र पनि मलाई ठिकै लाग्छ। आफन्तहरू त्यसरी नजिक हुने हुने त्यो वातावरण पनि छैन, अब सबै बाहिर बाहिर हुन्छ, हामी चाहिँ काठमाडौँमा छौँ, अनि त्यति नजिक पनि भइएन। यही मेरो लागि आफन्त नै दर्शक हजुरहरू, यही क्यामेरा नै सब थोक हो मेरो लागि।
आमा बुबा?
आमा बुवा अनि मेरा 24वटा पप्पीहरू र अनि भगवान् नभइकन त सबै भएन नि फेरि, अनि हजुरहरू, यति नै हो मेरो दुनियाँमा।
हजुर, अब हामी अन्त्यमा छौँ। मलाई फेरि पनि एउटा जुन सम्झिरहने डायलगहरू जुनसुकै सिरियलको भए पनि भयो, मिल्छ भने एउटा सुनौँ, त्यसपछि हामी हाँस्दै आजको यो कार्यक्रम यहाँसँगको अन्तर्वार्तालाई टुङ्गाउँला।
हस्, यही मेरी बासेमा त्यो जुन त्यो तुलसीको मोठमा घुम्दाखेरि बोलेको डायलग चाहिँ पछिसम्म ट्याङ्ग त्यो मोठ घन्टी लाग्दाखेरिको त्यही तन्त्र मन्त्र भन्छु ल।
हजुर,
ओम देवी महादेवी अम्बे महाअम्बे जगदम्बे दुर्गे महादुर्गे नवदुर्गे काली महाकाली भद्रकाली कपालिनी शक्तिपीठ रुद्राक्ष चण्डी चण्डिका चण्डेश्वरी चामुण्डा कालचण्डी रणचण्डी कालरात्रि रिद्धि सिद्धि सन्तोषी माता कालिका स्थान वज्रयोगिनी भुवनेश्वरी तलेजु भवानी उग्रचण्डी रणचण्डी रक्तकाली त्रिकाली त्रिलोक चौधभुवन विश्व ब्राह्मणका सम्पूर्ण देवी देवता तिते करेलेश्वर कर्कलेश्वर भूतेश्वर आदेश्वर हिरण्येश्वर त्रिपुरेश्वर नगदेश्वर जगदेश्वर झङ्केश्वर डोलेश्वर भूतेश्वर राक्षसेश्वर सबैलाई कोटी कोटी मसानेश्वर कङ्कालेश्वर शमशानेश्वर सबैलाई कोटी कोटी दण्डवत प्रणाम गर्दछु। यस
अझैसम्म पनि याद छ फेरि है?
छ, अब क्यारेक्टरै त्यस्तै थियो। अझ धेरै नयाँ नयाँ पनि आइरहेको थियो त्यतिखेर त, हप्तै पछि नयाँ नयाँ भन्नु है, सकेसम्म रिपिट नगर्नु भन्नुहुन्थ्यो केदार दाइले।
हजुर,
अनि त्यो टाउको त्यो अलिकति भएपछि अलिकति मन्त्र भन्न अलिकति कम गराइदिनु हो।
अब यहाँलाई माग्ने बुढा, धुर्मु, सुन्तली होइन, उहाँसँग काम गर्दा कस्तो थियो?
एकदम रमाइलो नि, त्यो टाइम गएकै थाहा नहुने। अहिले हजुरसँग म जसरी रमाइलो गरिरहेको छु, म आफूलाई भित्रैदेखि रमाइलो लागेको हेर्ने मान्छेलाई पनि रमाइलो लाग्छ होइन। अहिले हजुरसँग बोल्दाखेरि इन्टरभ्यूमा होइन, त्यो कहाँ पहिलेदेखिको उहिलेदेखि चिना भाइसँग मजाले गफ गरे जस्तो भइरहेछ है, त्यस्तै नै रमाइलो हुन्थ्यो।
अब हुन त यो रोज्नु पऱ्यो भन्ने म चाहिँ सोध्दैन, किनभने आफ्नो सम्बन्ध पनि हुन्छन्। हुन्छ, यहाँलाई एकदमै धेरै धेरै धन्यवाद, यहाँको महत्त्वपूर्ण समय छुट्याएर हाम्रो लागि आइदिनु भयो, आफ्ना मनका करियरका सबै कुराहरू सुनाइदिनु भयो। अन्तिममा सोध्न त मैले भने नि यहाँलाई 10 घन्टा बसे पनि झन् सोधौँ सोधौँ लाग्ने कुराहरू छन्, तर समयको परिधिभित्र चल्नुपर्ने भएको हुनाले यतिमै टुङ्ग्याउँछौँ। अन्तिममा भन्नै पर्ने मन लागेका कुरा थोरै भनिदिनुहोस्।
अन्तिममा भन्न मन लागेका कुरा, हाम्रो लालीगुराँस च्यानलबाट न्युजहरू प्रवाह हुन्छ, यस्तै इन्टरभ्यूहरू प्रवाह हुन्छ, अनेक कार्यक्रमहरू प्रवाह भइरहेको छन्। हेरिदिनु, माया गरिदिनु, रुचाइदिनु। हाम्रो कमल सरगम सर समाजसेवी पनि हुनुहुन्छ, अहिले सेवाको लागि धनगढी पुग्नु भएको छ। उहाँको सेवालाई पनि मध्यनजर राखिदिनु, माया गरिदिनु, च्यानललाई माया गरिदिनु। मलाई त माया गर्दैकै छ, किन भन्नु पर्यो होइन हजुर।
हस्, धेरै धेरै धन्यवाद। यहाँको अझै हामी सफलताको कामना गर्छौँ। अहिलेलाई छुट्टिन्छौँ दिदी, नमस्कार, धन्यवाद।
Thank you मेरो भाइ, thank you so much.